मैले सुशील सर, नरहर सरलाई मैले के सोधेँ भने जस्तो मार्केट फर्किहालेको भन्न सकिन्छ कि सकिन्न भन्ने कुरालाई चाहिँ मैले फेरि दोहोऱ्याएँ होइन। अब यसलाई के हो, यसले एउटा स्विङ हो कि एउटा फर्किने नै आशा देखाएको हो कि, जस्तो साथीहरूले पनि भोल्युमका कुराहरू पनि गर्नुभयो होइन, भोल्युम यस्तै हो कि अझै आउने हो कि होइन, यी कुराहरूलाई कसरी एउटा मैले जे जति जाने त्यो त भनिसकेँ सर, अरू हजुरहरूसँग अलि राम्ररी प्रष्ट हुन पाए हुन्थ्यो भन्ने कुरालाई।
हेर्नु, म चाहिँ कस्तो छ भने नि, मलाई त्यो टेक्निकल हेर्न आउँदैन होइन, त्यो टेक्निकलको कुरा म बुझ्दा नि बुझ्दिनँ, मलाई त्यो टेक्निकलको कुरा थाहा हुँदैन। मेरो आफ्ना दुई चारवटा प्यारामिटरहरू छन् होइन, म त्यो प्यारामिटरलाई हेरेर म आफ्नो काम गर्छु। मेरो प्यारामिटर तपाईँ भन्नुहुन्छ भने म मेरो प्यारामिटरमा म कसरी काम गर्छु त्यो चाहिँ म भन्न सक्छु। अब यो मार्केटको कन्फर्मेसन हो कि होइन यो कसैले पनि कसरी भन्न सक्छ? कहिलेकाहीँ यस्तो भइदिन्छ 3200बाट 30 अर्बको भोल्युमबाट सिधै हामी 5 अर्बमा छौँ, यो कसैले सोचेको थियो? थिएन नि। त यो कुरा भोलि के हुन्छ भन्ने कुरा भोलिको कुरा कसैले पनि भन्न सक्दैन, भोलिको कुरा भोलि नै भन्ने हो। र यो फेरि एउटा प्रिडिक्सनको आधारमा चल्ने कुरा हो होइन। अब त्यो टेक्निकलहरूले पनि के हेर्छ भने तल गयो भने तलको तल देखाउँछन्, 100-150 पोइन्ट अझै तल, त्यसपछि अझै तल, त्यसपछि अझै तल, माथि गयो भने फेरि भोलिपल्ट नै उनीहरू सबै आफ्नो युटर्न हानेर सब माथिका माथि, माथिका माथि, माथिका माथि हेर्दै जान्छन्। त्यसपछि त्यस्तै हो होइन। मेरो प्यारामिटरमा के थियो भने पहिलो घन्टामा 1.5 अर्बभन्दा बढी भोल्युम आयो भने पहिलो लास्ट मोमेन्टमा त सबै आउँछन्, लास्ट मोमेन्टमा खेलाडीले सर्किट पनि लगाउँछन्, के के गर्छन्, लास्टमा फ्लोर खाली पनि हुन्छ, त लास्टको भोल्युमबाट मतलब भएन। सुरुवातको भोल्युममा 1.5 अर्बको भोल्युम आउँछ भने this is a comfort zone भनेर मैले मेरो आफ्नो आफ्नो एउटा गाइडलाइन बनाएको थिएँ। त्यो अनुसार मैले आजको एक घन्टामा एक घन्टा टक्कै 12.00 डट हेर्दाखेरि 1 अर्ब 30 करोडको भोल्युम आइसकेको थियो। त मलाई के लाग्यो भने यसमा इन्ट्री गर्दा हुन्छ जस्तो मलाई फिलिङ आएपछि म पहिलो एक घन्टा पछि इन्ट्री गरेको थिएँ होइन। त इन्ट्री गर्दा पनि मैले मेरो 100% कहिले पनि म लगाउँदिनँ, यो कुरा मैले अस्ति पनि भनिसकेको छु। मैले लगाइनँ, मैले मेरो क्यापेसिटीको आज 25% मात्रै मैले युज गरेको छु। किन 25% भयो भने मार्केट बढी गयो भने म सेटिस्फाई छु, मेरो क्यापेसिटीको 25% मसँग छ, त्यसैले बढाएर दियो भने ठिकै छ, घट्यो भने मसँग अरू पैसा छ, म अरू बेला अझै पनि केही माल किन्न सक्छु होइन। त्यस्तो स्ट्राटेजी बनायो भने म कम्फर्ट हुन्छु। अब मैले बिस्तारै बिस्तारै किन्दै गयो भने ठिक छ, मेरो ब्रोकरलाई पनि अप्ठ्यारो पर्दैन, मेरो ब्रोकरलाई पनि म मिलाउन सक्छु, अनि प्यानिक नभएपछि स्टक होल्ड गर्न पनि सजिलो होइन, अनि आफू लसमा पनि बेच्नु पर्दैन। त्यसले गर्दा यो मेरो प्यारामिटर हो। अब र मैले अब यो भोलिको मार्केट बुलिस हो के हो त्यति पनि हामी यो ठुलो कुरा नगरौँ होइन। अब भोलिको मार्केटमा फेरि हामी हेर्ने हो, भोलि अब आजको एक घन्टामा 1 अर्ब 30 करोड आएको छ भने भोलि 1 अर्ब 60 करोड आयो भने भोलि फेरि अब 25% अझै थपाउला नि त। थप्दै त बिस्तारै थप्दै त जाने हो, कुनै दिन एकै दिनमा कोही मान्छे हिमाल चढ्न सक्छ त? सक्दैन नि, बिस्तारै बिस्तारै जाने हो, सँगै जाने हो, बिस्तारै जाने हो। यसमा कुनै टेन्सन लिनु पर्दैन जस्तो लाग्छ मलाई। र भोलिको कुरा नोबडी can से कि भोलि के हुन्छ। आजको यत्रो बुलिस सेन्टिमेन्ट भोलि अब मार्केट खुलेको एक दिन 5 मिनटमा हामीले सर्किट ब्रेकर हेरेको हुन्छौँ, त्यसको भोलिपल्ट त्योभन्दा बढी खसेको देखेका छौँ हामीले। त्यसले गर्दा त्यो सेन्टिमेन्ट अहिले हामी एक्सपेक्ट गर्नु पनि हुँदैन, त्यसमाथि टेकेर धेरै आफ्नो खयाली पुलाउ पनि बनाउनु हुन्न जस्तो लाग्छ है मलाई। अब यसको कुरामा मेरो यो कुरा हो, नवराज सरको कुरा के आउँछ म पनि सुन्न चाहेँ। नवराज सर, यसमा तपाईँको उत्तर के छ? मैले मेरो जानेको कुरा मैले राखेँ है।
नवराज सरलाई म एउटा सानो क्वेसन सोध्न सक्छु सर? नवराज सरलाई।
भन्नुहोस् न हजुर के?
फ्रेन्ड हो, लेखनाथ घिमिरे हो मेरो नाम। मैले चाहिँ यता अग्रवालको भान्जा भनेर क्लब हाउस बनाएँ, नेपालबाट ब्यान्ड रहेछ। मैले हजुरसँग कन्ट्याक्ट गरेको थिएँ नि सर। अब यो मार्केट घट्ने बढ्ने भन्ने कुरा त अब यस्तै हो, घट्छ कहिले घट्छ कहिले बढ्छ। अब म पनि 2900देखि फर्स्ट मैले आइपिओ भरेको चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको भरेको थिएँ, त्यहाँको चाहिँ म ऋणी थिएँ, त्यो अनिवार्य रूपमा भर्ने थियो र त्यहाँबाट भरेको थिएँ होइन। त्यो त्यतिखेर मलाई खासै जानकारी पनि भएन। अहिले हेर्दाखेरि लगभग 1200-1500 किता रहेछ, अस्ति डिमान्ड गर्न आउनु भनेर उहाँ बोलाउनु भयो होइन। अनि म निफ्रा पछि आएको 2900मा किनियो, फाइनेन्स पनि किनियो, यो पनि किनियो। तर अलिकति सुभाष सरलाई पनि सुन्थेँ म, उहाँले चाहिँ अब बजारले लो लगायो, अब किता जोगाउनुहोस् भन्नुभयो। 2200को मार्केट 2900 पुर्याउने चाहिँ सुभाष सर हो, यो चाहिँ म मान्छु। म चाहिँ यसो आफ्नो तरिकाले अध्ययन गर्छु, म धर्का सर्का पनि हेर्न जान्दिनँ।
मैले हजुरलाई चाहिँ एउटा मात्रै मेरो आफ्नो जिज्ञासा, हुन त मेरो क्वेसन गलत पनि हुनसक्छ सर। अब मेरो पोर्टफोलियोमा 60% जति माइक्रो फाइनेन्स छ, 40-30% जति फाइनेन्स छ, अलिअलि हल्का चाहिँ ट्रेड गर्छु कहिलेकाहीँ। यो चोटि माइक्रो फाइनेन्सको बोनस खाएर आगो भदौमा बोनस पच्छ कि पच्दैन सर? तपाईँको धारणा के छ यति मात्रै भनिदिनु न। अब मार्केट त यस्तै हो, कस्तो हुन्छ अब हामीले बुझिसक्यौँ, यति मात्रै भनिदिनु सर।
यस्तो छ, अब त्यो चाहिँ नपच्न पनि सक्छ है। अब किनभने तपाईँको जुन अहिले माइक्रो फाइनेन्समा क्याप लगाइदिएको छ नि त, त्यो क्याप लगाइदिएको कारणले गर्दा त्यो मान्छेले अहिले नै माइक्रो फाइनेन्सलाई त्यति एग्रेसिभली लिएर त्यो तरिकाले किनिरहेको छैनन् कि। अब यो अहिलेको यो सबै कुराहरू घोषणा भइसकेपछि त्यो क्याप हटाइदिने अथवा त्यो गर्ने, अझै पनि माइक्रो फाइनेन्सको भित्री कुराहरू चाहिँ सल्टिसकेको अथवा माइक्रो फाइनेन्सलाई जुन तरिकाले यो सहकारीको स्थिति माइक्रो फाइनेन्समा नआओस् भनेर न राष्ट्र ब्याङ्कले यो एउटा कदम चालेको हो। यसमा चाहिँ माइक्रो फाइनेन्सको त्यो मुनाफाहरू अथवा दिनुपर्ने कुराहरू नदिएर चाहिँ अन्य सेक्टरमा हाल अथवा अर्को सेक्टरमा खर्च गर भनेको छैन। सुरक्षित कोषमा राख, त्यो पैसा तिमीहरूकै हो। तर अहिले तत्काल तिमीहरूलाई चाहिँ बढी चाहिँ बाँड्न दिन्न है म। यो गर्दै गर्दा यदि बढी बाँड्यो भने चाहिँ भोलि प्रोमोटरहरूले बढी लिएर बाहिरिन सक्छन् अथवा राख्नुपर्ने कुराहरू नराखेर चाहिँ भएको जति सबै लिएर बाहिरिन सक्छन्। त्यो हिसाबमा चाहिँ अलिक कन्ट्रोल गर्न खोज्दै गर्दा अब अहिले चाम त्यति राम्रो देखिँदैन। हेर्नु, यो 15% लिनको लागि त्यत्रो पैसा किन तिर्ने, बरु त्योभन्दा त त्यो रेटमा त बरु यस अर्कोको 10 किता आउला, 5 किता आउला, 2 किता आउला, 4 किता आउला भन्ने तरिकाले मान्छेहरू लागिरहेछ। तपाईँले भनेको कुरामा एउटै मात्रै कुरा हुनसक्छ, यदि त्यो बोनसमा अथवा त्यो लाभांश वितरणमा लगाइदिएको क्याप हटाइदियो भने चाहिँ तपाईँले अहिले भनेको कुरा पस्ने मात्रै होइन, त्यो भन्दा पनि धेरै आउन सक्छ। अहिलेकै कन्डिसन हो भने चाहिँ अब त्यो पुरै नभए पनि जे होस् घाटामा त जान सकिँदैन, तर झ्याप्पै पचिहाल्छ भनेर कन्फिडेन्सका साथ चाहिँ म भन्न सक्दिनँ।
हस् सर, हस्। अन्त हजुरले मैले सोधेको प्रायः सबै कुरा रिप्लाई गरिदिनु भएको छ, हजुरलाई धन्यवाद। तर सुभाष सरले मलाई त्यहाँ त्यतिखेर चाहिँ म उहाँलाई फलो गर्थेँ, फन्डामेन्टल फन्डामेन्टल भन्नुभयो नि, माइक्रो फाइनेन्स मिड टर्मलाई पनि लिँदा हुन्छ भन्नुभयो, त्यो हिसाबले लियो। किता जोगाउनु किता जोगाउनु, अब बजारले लो लगायो भन्नुभयो, उहाँ दुनियाँ सेयर अभियानमा नि हिँड्नुभयो। तर मैले बुझेअनुसार चाहिँ वास्तवमा उहाँले चाहिँ सेयर बेच्न सक्नुभएको रहेनछ क्या, 3200मा बेच्न नसकेर 2200को मार्केट 2900 लाने चाहिँ मैले बुझेअनुसार सुभाष सरै हो, मेरो बुझाइ चाहिँ है सर, म गलत पनि हुन सक्छु होइन। त्यस पछाडि उहाँले लो लगायो, एनआइसी यो गर्नुभयो भरे लास्टमा एनआइसी अहिले यहाँ आयो। नबिल ब्याङ्क 1500मा किनेको थिएँ मैले, नबिल ब्याङ्क पनि घट्यो, एभरेजिङ गर्नु भन्नुभयो, 1000मा एभरेजिङ गरियो, अब नबिल ब्याङ्क 500मा आयो, त्यस्तै भयो सर। अब अन्य कुरा त त्यस्तै हो, आफ्नो रिस्क पनि हो, अर्काको कुरै मात्रै पनि सुन्नु हुँदैन। तर फलो गर्दा पनि हजुरको कुरा चाहिँ मलाई धेरै कुरा बेटर लाग्छ क्या। हजुरको पेज फेसबुकमा म फ्रेन्ड पनि छु, हजुरले हालेको म सम्पूर्ण कुरा हेर्छु पनि। अस्ति एउटा उयो पनि हाल्नुभएको थियो भिडियो, यति कुरा त यो लगभग स्टकमा लाग्ने मान्छेले बुझ्दो पनि होला के चाहिँ हो त भन्ने कुरा पनि मैले हेरेँ। त्यो भएर चाहिँ नि हजुरलाई सोध्न खोजेको। अस्ति मैले सेयर लोनको बारेमा नि हजुरसँग हल्का सोधेको थिएँ, हजुरले राम्रो गाइडलाइन दिनुभयो, त्यही भएर हजुरसँग परामर्श लिन खोजेको, त्यही हो सर। हस्, धन्यवाद सर, हजुरले अब यति जानकारी दिनुभयो।
तपाईँलाई एउटा कुरा चाहिँ मैले के आग्रह गर्छु भने, तपाईँले अहिले जुन दोहोऱ्याएर, म एकचोटि मात्रै भने भए चाहिँ म तपाईँलाई रिप्लाई दिँदैन थिएँ, दोहोऱ्याएर तेस्रोचोटि पनि भन्नुभयो, कुनै पनि एउटा व्यक्तिले 1% मात्रै इन्डेक्स मैले बढाएँ भन्छ भने त्यो चाहिँ महा स्टुपिड हो, महा स्टुपिड है, स्टुपिड मात्रै होइन, महा स्टुपिड। तपाईँले 2200देखि 2900को त्यो त्यत्रो 700कै क्रेडिट दिनुभयो, मलाई त लाग्दैन सात अङ्क पनि बढाउन सक्दैन कोही एउटा व्यक्तिले। यहाँ चाहिँ म क्यान्डल बनाउँछु, म मार्केट मेकर हौँ, म यो हौँ त्यो हौँ भन्छ भने उसले आफूले आफैलाई तारिफ गरिरहेछ, आफूले आफैलाई बेचिरहेछ, भ्रम छरिरहेछ।
बौडा
सक्दिनँ, म चाहिँ सक्दिनँ है। म चाहिँ नेप्सेको इन्डेक्स 1% बढा भन्यो भने म चाहिँ सक्दिनँ। 2200देखि 2900सम्म त्यो 700को त कुरै छोड्नुहोस् होइन, 1% नेप्सेको इन्डेक्स बढा भन्यो भने म चाहिँ सक्दिनँ। हो, पर्टिकुलरली कुनै एउटा दुईटा कम्पनीमा सर्किट नेगेटिभ सर्किट लाउन सकिएला, पोजिटिभ सर्किट लाउन सकिएला, त्यो डिफ्रेन्ट पार्ट भयो। तर नेप्सेको इन्डेक्स कसैले बढाएको छ, यति पुर्याएको छ भन्ने तपाईँलाई लाग्छ भने त्यो चाहिँ एकदमै ठुलो भ्रम हो है। कहिलेकाहीँ सानातिना खाल्डाहरूमा हामी नाग्दै गर्दा यो सानो खाल्डो त नागियो, अर्को खाल्डो त नागियो, म त यो झोलुङ्गे पुलबाट नहिँडिकन यो झोलुङ्गे पुल भन्दा म त उफ्रिएर यो झोलुङ्गे पुलै नागिदिन्छु नि भन्यो भने अनि सिधै कहाँ पुग्छ त्यो तपाईँ आफै विचार गर्नुहोस्। त्यही भएर ओभर कन्फिडेन्ट भएर यस्तो कुराहरूमा लाग्नु हुँदैन। अब तपाईँले जे भन्नुभयो त्यो गलत भन्नुभयो, किनकि एउटा कुनै व्यक्तिले 700 इन्डेक्स बढायो यति यो होला, पोजिटिभ भाइब्सहरू छरियो होला, बजार राम्रो छ भनियो होला होइन, बजारमा टिक्नेले कमाउँछन् भनियो होला होइन, त्यो कतिपय अवस्थामा प्रुफ पनि भयो होला। अब 3200मा फाइनेन्स किन्नेहरूले 2400 3200बाट 1800 आएको मार्केट 2400-2500 इन्डेक्स पुग्दाखेरि त फाइनेन्स त अल टाइम हाईमा पुगेको थियो नि त प्रायः सबै फाइनेन्स भनेको त 3200को इन्डेक्समा त्यो बेलाको हाईमा किन्नेहरूले पनि त 2400-2500मा आउँदाखेरि त प्रायः जसो फाइनेन्सहरू धेरैवटा फाइनेन्सहरूमा त कमाए त भन्दै गर्दा कि इन्डेक्स नै कुरेर बस्नुपर्छ त पर्दैन। त्यो माहौल हो, कम्पनी चलाउने कुरा हो। तर कुनै एउटा व्यक्तिले त्यो गर्यो भन्दा चाहिँ अब झट्ट सुन्नेले त हो कि क्या हो, ओ हो भन्ला, तर अलिकति बुझेको मान्छेले चाहिँ तपाईँलाई खिस्ट्याउँछन्। त्यही भएर यति मैले तपाईँलाई सुझाव दिएको मात्रै हो है।
नवराज सर, मैले एउटा कुरो थपेँ उहाँको कुरामा। उहाँले एउटा दुईवटा कुरा गर्नुभयो क्या। एउटा त फल्नुले बत्ती के 2900 बत्ती पुऱ्याउनु भयो भने भन्नुभयो। अर्को कुरो के गर्नुभयो भने उहाँ 3200मा फस्नु भएको रहेछ, त्यही भएर चाहिँ हामीलाई पोजिटिभ कुरा गर्नुभयो भनेर दुईवटा कुरा गर्नुभयो क्या उहाँले। अनि एउटा कुरो उहाँलाई मैले के सोध्न चाहेँ भने, जसको नाम लिनुभयो हजुरले, उहाँले कुनै पनि स्क्रिप्ट अथवा कुनै पनि उमा कति लगानी गर्नुभएको छ र अहिले कुन कुन उहाँले बाई गर्नुभयो र यसरी बजारलाई सहयोग गर्नुभयो त बोल्न त बोल्नुभयो होला होइन, बोल्नु भएकै छ, ठाउँ ठाउँमा बोल्नुहुन्छ, स्ट्याटस पनि राख्नुहुन्छ, तर उहाँले किनेको त हामीले केही पनि देखिँदैन। उहाँले त उही 3200को माललाई 3200मा उहाँ आफू जहाँ फस्नु भएको छ त्यसैलाई बेच्नको लागि ताल मिलाइरहनु भएको छ जस्तो लाग्छ। हजुरले कसरी उहाँलाई यो 700-700 पोइन्टको एउटा ऊ दिनुभयो, यो एकचोटि मलाई प्रश्न पारिदिनु त सर।
सुन्नु न सर, उहाँले बेच्न त्यतिखेर सक्नु भएन। म तपाईँहरूलाई अब मभन्दा त हजुरहरू धेरै बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ यहाँ होइन। उहाँले त्यो जुन मार्केटको उहाँले एनालाइसिस गर्नुभएको थियो अझै माथि जान्छ भन्ने, त्यतिखेर म्याक्सिमम् ठुलो लगानीकर्ता कसैले पनि बेच्न सकेका थिएनन्। मार्केट तपाईँको 3200 टच गरेर फर्केर आयो 2200मा। 2200मा आएपछि मात्रै सुभाष सर आउनुभएको क्लब हाउसमा। त्यहाँबाट मार्केटले अनि बजारले लो लगायो, यो लगायो। उहाँलाई त फलो गर्ने मान्छे धेरै थिए नि त। उहाँ नयाँ आउनुभयो, उहाँले चाहिँ बुढीको कहानी ल्याउनु भयो, भाउजूसँग ऋण लिएको कहानी ल्याउनु भयो, डिभोर्स हुन लाग्यो भन्ने कहानी ल्याउनु भयो, सम्पूर्ण कहानी ल्याउनु भयो। यो कहानी ल्याउँदाखेरि चाहिँ उहाँको सबै कुरा मान्ने मान्छे धेरै थिए क्या, फलोवर्स धेरै थिए। त्यो फलोवर्स अब उहाँको, अब तपाईँ हामी नै बुझ्नु न, नवराज सरको बोली, अब हाम्रो यो दिपेन्द्र सरको बोली, उहाँको बोलीमा बोलीको पछि लाग्ने मान्छे कतिजना हुन्छन्, त्यो हिसाबले गर्दा चाहिँ उहाँले चाहिँ त्यो अवस्थामा लानुभयो भन्न खोजेको मैले। उहाँले किनेर लानुभयो भन्ने कुरा त होइन नि। मार्केट अब अघि नवराज सरले भन्नुभयो उहाँ जस्तो मान्छेले एक पोइन्ट बढाउन सक्दिनँ भन्नुभयो, तर जस्तो अब नवराज सरको फलोवर्स जतिले नवराज सरले भनेको कुरा मानिदिने हो भने मार्केट 10-20 पोइन्ट त हामी बढाउन सक्छौँ नि। हो त्यो हिसाबले चाहिँ त्यो भएको क्या सर, मैले भन्न खोजेको कुरा चाहिँ त्यही हो।
होइन, तपाईँले व्यक्तिको नाम लिँदाखेरि त्यसरी झोले नभन्नुहोस् भन्ने कुराको ऊ हो सर, तारतम्य हो, ठिकै छ।
होइन, त्यसो होइन, त्यसरी पनि नभन्नुहोस्। होइन होइन, एउटा कसैले कसैलाई फलो गर्छ, कसैले कसैलाई रेस्पेक्ट गर्छ भने उसलाई झोले नै भन्नुपर्ने छैन। उहाँलाई लाग्यो होला, उहाँलाई लाग्न सक्छ नि त, त्यो लाग्न सक्छ। यस्तो बेलामा अब कोही पनि व्यक्तिको बारेमा हामीले व्यक्तिगत रूपमा जानुभन्दा पनि मैले उहाँलाई सुझाव दिइसकेँ, उहाँले सायद बुझ्नुभयो होला होइन। जसले बजारको बारेमा बुझेको छैन, बजार कसरी तलमाथि गर्छ थाहा छैन, इन्डेक्स कुन तरिकाले बढ्छ त्यो थाहा छैन भन्ने कुराहरूमा त त्यस्तो व्यक्तिहरूले चाहिँ उहाँको कुरालाई सरप्राइज गरेर फेरि कहिलेकाहीँ त्यस्तो व्यक्तिहरूलाई फलो गर्दा ओहो फलानाले यसो भनेको थियो, यसले भनेको त यसको बोली भनेको त अमृतै हो, यो त झ्याप्पै खाइहाल्नुपर्छ भन्ने तरिकाले नजाओस् भन्न मात्र खोजेको हो मैले। उहाँले के कहानी भन्नुहुन्छ, मैले के कहानी भन्छु, अर्कोले के कहानी भन्छ, त्यसमा नजाउँ। मानौ 2-4 लाखै फलोवर्स भए पनि यो हाम्रो बजार त 68 लाख डिम्याट होल्डरको हो नि त, 2-4 लाखको होइन नि त। त्यो हिसाबमा हेर्दाखेरि यो आफ्नो वरिपरि जे छ त्यही नै ठिक लाग्छ। हेर्नुहोस्, तपाईँ हामी साइकल चढेर हिँड्छौँ भने त्यो हामी त्यो अगाडि त्यो पुरा पजेरो लिएर आउने मान्छेहरूको भन्दा त्यसको पजेरो भन्दा पनि हामीलाई त हाम्रो साइकलको माया लाग्छ नि त, हामीलाई त हाम्रो साइकल ठुलो लाग्छ नि त, हामी हाम्रो साइकललाई जोगाउन खोज्छौँ नि त, अरूको पजेरो हामीलाई के मतलब र भन्ने तरिकाले जे आफ्नो अगाडि माहौल भेटिन्छ, जे देखिन्छ त्यसमै हामी रमाउनुपर्छ, त्यसमै हामी इन्जोय गर्नुपर्छ होइन।
हो। अब सिकाइका कुराहरू, भोगाइका कुराहरू, विगत कस्तो रहेछ, कसरी दुःख परेको रहेछ, के गरे रहेछ, त्योबाट केही चिज आफूलाई हिम्मत आउने, त्योबाट केही सिक्ने कुरा फरक कुरा हो। तर मलाई लाग्दैन है सुभाष भट्टराईले आफ्नो मुखले चाहिँ मैले यति अङ्क बढाउन सक्छु, यसो गर्न सक्छु, मैले यति अङ्क बढाएँ भनेर चाहिँ सुभाष भट्टराईले भन्छन् जस्तो मलाई लाग्दैन। मैले नजिकबाट चिन्छु, मसँग सम्बन्ध मेरो एकदमै राम्रो छ। मलाई लाग्दैन उनले बजारको चाहिँ यति अङ्क चाहिँ म लिन्छु, यसरी यो गर्छु, मैले यति बढाएँ हो। अब कहिलेकाहीँ अब बोल्दै गर्दा भन्दै गर्दा कहिलेकाहीँ अनुमान गर्दा अनुमान नमिल्ने कुरा, कहिलेकाहीँ फरक कुरा हो। नभए उनले कुनै इन्डेक्सलाई तोकेर कुनै त्यो गरेर त्यसरी चाहिँ भन्छन् जस्तो मलाई लाग्दैन। आफ्नो अनुभव सुनाउने कुरा ठिक छ, तर त्यसलाई लिने नलिने उसले भनेको कुरा हो होइन भनेर त छुट्याउन चाहिँ आफूले पर्छ। अनि कसैले कोही व्यक्तिको कुरा मलाई ठिक लाग्छ, मलाई मनपर्छ भन्दैमा उसलाई झोले त्यस्तो शब्दहरू पनि प्रयोग नगरौँ साथी हो।
होइन, मार्केट यस्तै गरी बिग्रिएको सर, कुरो नबुझ्ने अनि कसैले भन्यो भन्दैमा जाने अनि किन्ने अनि आएर गाली पनि खाने, गाली पनि गर्ने सामाजिक सञ्जालमा, अनि कहिले गाली गर्ने कहिले उ गर्ने, त्यसलाई चाहिँ वाहवाह गर्ने, यो तरिकाले नगर्नुहोस् लगानी भन्ने कुराको मेरो आशय हो। कसैको पनि आफ्नो पैसा लगाउनु छ, कसैले 3200 पुर्याइदियो, कसैले उसमा पुर्याइदियो भन्ने कुराहरूलाई यो प्रश्न पार्नु पर्दैन होइन, कसले के गरेको छ भन्ने कुरो कोही कोही देखिया पनि छ। तर जसको नाम लिनुभएको छ नि उहाँ सरले चाहिँ होला सामाजिक सञ्जालमा यताउता भन्ने कुरो त हामीले पनि भनेको छ, उहाँका फलोवर बढी भएका कारणले उहाँका अलिकति बढी अनुयायीहरू हुनु होला। हामीले पनि नराम्रो त कहिल्यै भनिएन, बजारमा त जहिले पनि राम्रै हुन्छ, राम्रै बढ्ने नै हो, बजार जहिले पनि माथि नै जाने भनेकै छौँ होइन। हाम्रा पनि 200-400 जतिजना हुनुहुन्छ उहाँहरूलाई त हामीले भनेकै हो, हजुरले पनि भन्नुभएकै छ। भन्दाखेरि अब 2200बाट 2900 पुऱ्याउँदाखेरि त न मैले न हजुरले न कसैले, यो त आफ्नै हाम्रै लगानीकर्ताको पोजिटिभ माइन्डले मात्रै गएको हो, यो त अरू कुनै उतर त छैन। न अब एउटा कुरो अलिकति सरकारको सपोर्टिङ हो, अरू कुरो हाम्रोमा मनोबल बढी हो, त्यति कारण त हो नि, नत्र कुनै ऊ त छैन, अहिले कुनै चेन्ज त कुनै भएको छैन। अझै लगानीकर्ताको एउटा उसमा अध्यक्ष आएको छैन, अझै पनि सुधारिएको त केही पनि छैन नि। तर तपाईँ हाम्रो के छ भने मनोबल बलियो छ, हामी सेयरमा लगानी गरेर हामी चाहिँ अहिले उ गर्न सक्छौँ भन्ने चाहिँ एउटा पोजिटिभ माइन्ड भएर नै गएको हो नि। यो फल्नाले गरेर भन्ने कुरालाई चाहिँ यो मलाई लाग्दैन सर, यो यसरी कसैको ऊ हुनु अनुयायी हुनु चाहिँ राम्रो होइन भन्ने कुराको आशय हो।
होइन सर, म त्यस्तो झोले भएर लागेको नि होइन।
दिपेन्द्र दाइ आउनुहुन्छ कि हुँदैन?
मैले सुभाष सरलाई गाली पनि गरेको होइन, तपाईँले गालीको कुरा गर्नु, गाली पनि गरेको होइन। उहाँले चाहिँ यस्तो यस्तो कुरा गर्नुभयो। उहाँहरू त अब हामीले चाहिँ कसरी सिक्ने त नयाँ मान्छेले भन्दा अग्रज मान्छे जो हुनुहुन्छ, अब तपाईँ मभन्दा अगाडि लाग्नुभएको छ, मैले त फर्स्ट बुल देखेको, तपाईँ मभन्दा अगाडि लाग्नुभएको छ भने तपाईँको धारणा मैले सुन्ने हो, हामीले सिक्ने नै अब जुनसुकै कुरा पनि कामले काम सिकाउने हो। त्यो हिसाबले गर्दा चाहिँ सरले यसो सरको इन्टरभ्यूहरू हेरिन्थ्यो अर्थ सरकारमा, त्यसरी हेर्दा चाहिँ उहाँले त्यस्तो खालको धारणा राख्नुभयो, यस्तो भयो भन्न मात्रै खोजेको सर, त्यस्तो नराम्रो नसोचिदिनु। अनि सकेसम्म अब त हामी पनि अब एउटा अब बियर चक्र पनि देखियो, बुल पनि कस्तो हुँदो रहेछ त्यो पनि देखियो।
सर, अब अर्को कुरामा जाउँ न हामी।
अब त हामी पनि अलिअलि बुझ्छौँ। अब त्यो केही नबुझ्दाखेरि चाहिँ अब ठ्याक्क इन्ट्री गरिहालियो। निफ्रा 50 किता आइपुग्यो पऱ्यो सिधा सिधी निफ्रा पछि आएको। पहिला एग्रिकल्चर भरेको थियो, त्यो भर्नै पर्ने, त्यहाँको ऋणी भएर भर्नै पर्ने थियो र त्यो भरियो। त्यस पछाडि भनेको जब बुझेर आउँदा चाहिँ म निफ्रा पछि आएको। अनि सुरुमा बुझ्दा चाहिँ म मार्केट 20% जति बुझ्छु भन्ने जस्तो लाग्थ्यो, अब बुझ्दा चाहिँ म 1% पनि बुझ्दिनँ भन्ने फिल भइसक्यो। अब त्यो नयाँ जोगीले अलिकति बढी खरानी गर्छ, त्यो पनि भयो मेरो कुरा। अनि अर्को अब सरले भनेको हिसाबले यो चिज चाहिँ सही नै होला, यो कुरा सही हो, अब अग्रजहरूको कुरा सुन्नुपर्छ भन्ने हिसाबले गर्दा चाहिँ सरले यो भन्नुभएको थियो भन्ने मात्रै कुरा गर्न खोजेको सर, अरू केही होइन सर।
सुन्नु है अग्रवालको होइन, अस्ति एउटा बजारमा कोही पनि मान्छे अहिले एकचोटि तपाईँ ताजा एकदम ताजै ऊ दिन्छु है मैले, सुभाष सरले एउटा स्ट्याटस के लेख्नुभयो भने कुनै पनि एउटा स्क्रिप्टको नाम राखेर उहाँले के लेख्नुभयो, बजारप्रति पोजिटिभ भएको र बजारप्रति पवित्र मन भएको मान्छेले के लेख्दैन भने बजारप्रति कुनै पनि नेप्सेमा जति सूचीकृत छन् नि कुनै पनि सेक्टरलाई कुनै पनि स्क्रिप्टलाई चाहिँ ऊ गर्दैन कि त्यसमा त्यसको आलोचना गर्दैन। उहाँले एउटाको नाम राखेरै भन्नु नै पर्दा एनएफएसको नामरै राखेर यसलाई चाहिँ मेनिपुलेट गरेर यसरी माथि बढाइयो भनेर उहाँले नेगेटिभ पर्सपेक्टिभ राख्नुभयो। त्यो मान्छेलाई हजुरले अब के भन्नुहुन्छ, बजारप्रति पोजिटिभ छ भनेर भन्नुहुन्छ? के भनौँ हजुरहरूलाई, ल बुझ्नुहुन्न हजुरहरू, के भनौँ? कुनै पनि एउटा लगानी राम्रो लगानीकर्ताले यदि नेप्सेले नै कारवाही गरोस् होइन, गर्न छ भने अन्त तपाईँ हामी लगानीकर्ता त बढाउने हो, बढ्ने हो, बढेपछि बेच्ने हो, उ गर्ने हो, किन उ गर्नु परेको छ, नेगेटिभ लेख्नु परेको छ तपाईँ हामीले? उहाँ त्यस्तो व्यक्ति, एउटा आइडल भएको मान्छेले कुनै पनि स्क्रिप्टलाई नेगेटिभ पर्सपेक्टिभ लेख्नु भएको छ। अस्ति भएर स्ट्याटस हेर्नुहोस् सर, म त्यो कारणले भन्दैछु क्या। धन्यवाद सर। अब अरू कुनै कुराहरू गरौँ न, यो एउटै मात्रै कुरामा मजा आएन।